Welcome to my YouTube channel Cosmetic Nepal. तपाईलाई स्वागत छ मेरो च्यानल कस्मेटिक नेपालमा। आज फेरि तपाई सामु एउटा नयाँ भिडियो र नयाँ आइटमहरू, कस्मेटिकको नयाँ आइटमहरू लिएर आइसकेको छु। आज हामी कुरा गर्नेछौँ हेयर केयर प्रोडक्टको बारेमा है। यदि तपाईहरूले आफ्नो कपालको धेरै नै ख्याल गर्नुहुन्छ भने चाहिँ त्यो हो, यहाँ हेर्नुहोस् आइटमहरू, मैले यो नयाँ आइटमहरू लिएर आइसकेको छु। स्पेसल्ली भाइरल आइटम है। भाइरल आइटम पनि त्यत्तिकै हुँदैन, किनभने त्यसले काम गर्छ अथवा कुनै पनि एउटा विश्वास राखेर नै मान्छेहरूले त्यसलाई भाइरल गराउने हो। अनि यहाँ देख्न सक्नुहुन्छ अहिले चाहिँ हामीसँग यो भाइरल आइटमको सेट आएको छ है। भाइरल आइटमको सेट भन्दा पनि दुईटा यो कम्बो है हुनै पर्ने। यदि तपाईहरूले स्याम्पू ट्रिटमेन्ट, मैले एउटा हिजो भिडियो बनाइसकेको छु ट्रिटमेन्ट कसरी युज गर्ने। आज हामी कुरा गर्नेछौँ यो दुईवटाको महत्त्वपूर्ण जानकारीको बारेमा। जस्तै हामीले अब यो दुईवटा चाहिँ कसरी प्रयोग गर्ने बारेमा कुरा हुन्छ। आज चाहिँ सम्पूर्ण कुराहरू मेरो यस भिडियोमा गर्ने नै छौँ। यदि तपाईँ मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्नु भएको छ भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। ओके एभ्रीवन, अब चाहिँ हामी कुरा गरौँ यो कम्बोको बारेमा। यो कम्बो चाहिँ हामीलाई किन राम्रो लाग्छ र किन है अब यो चाहिँ यो कम्बो भनिएको भन्न पर्दाखेरि यो कम्बो चाहिँ यो कार्सेल अनि कार्सेल भएर है, किनभने अब हामीले चाहिँ यो भाइरल आइटम हो अनि हामीले अहिले धेरै नै बेचिरहेको आइटम पनि भएकोले यो चाहिँ अहिले हामीले भाइरल आइटम अनि बाहिरतिर पनि है अनलाइनमा पनि धेरै नै देखिरहेको सामान हो। यदि तपाईँहरूले युज गर्नु भएको छैन भने एकखेर युज गर्दा पनि हुन्छ होला, यदि तपाईँहरूले सुट गर्छ भने। अनि यसको कम्बो चाहिँ किन भनिएको भन्दाखेरि यो चाहिँ है तपाईहरूले पहिला सुरु कसरी युज गर्ने भन्नुहुन्छ। मैले हिजो एउटा भिडियो हालिसकेको छु कार्सेलको ट्रिटमेन्ट कसरी युज गर्ने। कार्सेलको ट्रिटमेन्ट है पहिला सुरु तपाईले स्याम्पू युज गर्नुपर्ने हुनेछ। जस्तै कि अहिले यहाँ मसँग छ यो 800 ml को स्याम्पू है, यो चाहिँ लगभग 800 ml को, यसलाई चाहिँ फर्मुलेटेड इन इटली है। यहाँ देख्न सक्नुहुन्छ कार्सेलको यो स्याम्पू जो पञ्च स्टाइलमा छ, यहाँ देख्न सक्नुहुन्छ। अनि हामीले चाहिँ पहिला सुरु कसरी युज गर्ने त कार्सेललाई हामीले पहिला सुरु है कसरी युज गर्ने त भन्नुपर्दाखेरि हामीले पहिला युज गर्नुपर्छ एउटा चाहिँ स्याम्पू, जसलाई मैले इक्जाम्पलको रूपमा ल्याएर आइसकेको छु, यहाँ देख्न सक्नुहुन्छ कार्सेलकै। अनि त्यसपछि हामीले चाहिँ ट्रिटमेन्ट युज गर्ने। कार्सेलको स्याम्पूहरू स्पेसल्ली के को लागि काम हुन्छ भनिसकेपछि यो तपाईँको है ड्यामेज हेयरको लागि, तपाईँको ड्यामेज हेयरको लागि जसले रिपेयर गर्छ। अनि त्यसपछि यसले चाहिँ तपाईँको फ्रिजी हेयर है, फ्रिजी हेयर जस्तै जमेको अट्ठा परेको कपाल हुन्छ त्यसको लागि धेरै नै राम्रो काम गर्छ। अनि अर्को कुरा चाहिँ यसले चाहिँ तपाईँको कपाल है बलियो स्ट्रेन्थनिङ बनाउनको लागि धेरै नै राम्रो काम गर्छ। अनि त्यसपछि यसले चाहिँ तपाईँको कपाललाई नरिसिङ र स्मुथनेस है, स्मुथनेस जसले तपाईँको कपाललाई हरेक डिजाइन दिनको लागि धेरै नै राम्रो काम गर्छ। कार्सेलका है, कार्सेलको यिनी क्रिमहरू अनि त्यसपछि स्याम्पूहरू, कन्डिसनरहरू, यिनीहरूको एउटै नै है ऊ छ विशेषताहरू, लगभग आइटमहरूको विशेषताहरू एउटै नै हुन्छ। अनि कसरी युज गर्ने र हामीले कसरी युज गरिरहेका छौँ र हामीले कतिको सुट गरेको छ भन्ने पनि हुन्छ। यदि तपाईँहरूलाई पनि सुट गरेको छ भने चाहिँ तपाईँहरूले पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला यो आइटम युज गर्नुभएको छ भने। अनि यसको बारेमा कुरा गर्नु पर्दाखेरि स्पेसल्ली हामीले चाहिँ यसलाई रेटिङ दिन पर्दाखेरि यो दुईवटै कम्बोमा हामीले बेचे अनुसार है, मैले युज त गरेको छैन तैपनि हामीले ग्राहकहरूको रिभ्यू अनुसार हामीले यसलाई 10मा 9 दिन्छौँ यो दुईवटाको कम्बोलाई चाहिँ। यदि हामीले पहिला सुरु युज गर्ने चाहिँ पहिला स्याम्पू है, त्यसपछि चाहिँ कार्सेल। यदि तपाईँले पहिला सुरु ट्रिटमेन्ट युज गरेर कार्सेल कुनै पनि स्याम्पू युज गर्नुहुन्छ भने चाहिँ त्यसले तपाईँको कपालहरूलाई राम्रोसँग बस्न दिँदैन। अनि हामीले कार्सेल स्याम्पू चाहिँ पहिला ट्रिटमेन्ट लगाउनुभन्दा अघि युज गर्नुको मेन कारण चाहिँ हामीले त यदि हाम्रो कपाल ड्यामेज छ अथवा फोहोरो छ भने चाहिँ त्यसलाई पखाल्न र हाम्रो to make our hair clean है, हाम्रो कपाल सफा गराउनका लागि हामीले स्याम्पू युज गर्ने हो। अनि त्यसपछि हामीले चाहिँ ट्रिटमेन्ट है, जसले हाम्रो कपालहरूको हेल्दी हेयरको हेल्थको बारेमा ख्याल गर्नुको मुख्य कारण नै कार्सेलको ट्रिटमेन्ट क्रिम भन्न मिल्छ। यहाँ देख्न सक्नुहुन्छ हामीसँग छ अहिले यो दुईवटाको कम्बो। यदि तपाईँहरूलाई पनि है युज गर्ने सोच्नु भएको छ भने युज गर्दा हुन्छ, यदि तपाईँहरूले सुट गर्छ भने चाहिँ। अब चाहिँ हामी अर्को भिडियोमा छिटै नै भेट्नेछौँ। यदि तपाईँहरू मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्नुभएको छ भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै नै कस्मेटिक रिलेटेड भिडियोहरू म लिएर आइरहनेछु। यदि तपाईँहरूलाई पनि कुनै पनि कस्मेटिक रिलेटेड क्वेसन छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामी चाहिँ अर्को भिडियोमा छिटै नै भेट्नेछौँ। त्यतिसम्मका लागि bye bye, see you soon.